माघ महिनामा विवाह गरे,
धनवती श्रीमती प्राप्त हुन्छन्।
फागुन महिनामा विवाह गरे,
सौभाग्यवती श्रीमती प्राप्त हुन्छन्।
वैशाख जेठमा विवाह गरे,
श्रीमती श्रीमानको अति प्रिय हुन्छन्।
असारमा विवाह गरे,
कुल वृद्धि गराउने हुन्छन्।
मङ्सिरको महिनामा विवाह गरे,
शुभ फल प्राप्त गराउने हुन्छन्।
कार्तिकको महिनामा विवाह गरे के होला?
ल साथीहरू, बताउनुहोस् है तपाईँहरूले।
मेष राशि भएका व्यक्तिका लागि भाग्यशाली रङ कुन हो?
रातो, सेतो, हरियो, सेतो, रातो, हरियो, सेतो, रातो, पहेँलो, कालो, कालो, पहेँलो।
वृषका लागि, मिथुनका लागि, कर्कटका लागि, सिंहका लागि, कन्याका लागि, तुलाका लागि, वृश्चिकका लागि, धनुका लागि, मकरका लागि, कुम्भका लागि, मीनका लागि। बुढी औँलाले कसलाई टीका लगाउने?
अतिथिहरूलाई र आफू बाहेक अरूहरूलाई, पितृहरूलाई,
चोर औँलाले, माहिली औँलाले, साहिली औँलाले,
आफू स्वयंलाई, ईश्वर देवता अथवा भगवानहरूलाई,
कान्छी औँलाले कसलाई टीका लगाउने?
देव पूजामा देवताहरूलाई।